महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री वंशी विभूषितकरं नवनीरदाभा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्द्र सुन्दरमुखारविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। विन्ध्यं विन्ध्यनिलयं विन्ध्यपर्वतवासिनीं योगिनीं योगमायातं चण्डिकां प्रणमाम्यहम्। गङ्गां त्रिमूर्तिं वटुकं हनुमन्तं च कालिकं वन्दे चाष्टभुजं शम्भो विन्ध्येशं विन्ध्यवासिनीं। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। सबैको होस् कल्याण, सबै रहन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी जन। बोल सच्चिदानन्द भगवानको, भागवत भगवानको, आजको आनन्दको। आउनुहोस् अब गणेश वन्दना सँगसँगै अबको यो बसाइ शुभारम्भ गर्नेछौँ। बोल गजानन भगवानको। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेव, माता जाकी पार्वती पिता महादेव। बोल गजानन भगवान को। धारी एक दंत दयावंत चार भुजाधारी, माथे पर तिलक सोए मुसकी सवारी, माथे पर तिलक सोए मुसकी सवारी। जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेव, माता जाकी पार्वती पिता महादेव। जय हो हरि। पान चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुवन का भोग लगे संत करे सेवा, लड्डुवन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेव, माता जाकी पार्वती पिता महादेव।
माता जाकी पार्वती पिता महादेव, माता जाकी पार्वती पिता महादेव, माता जाकी पार्वती पिता महादेव। समादरणीय श्रद्धालु भक्तवृन्द, यति बेला हाम्रो माझमा अत्यन्तै विद्वान आचार्यवर सन्त श्री श्रीनिवास आचार्य स्वामीजीको सबैजना आफ्नो आफ्नो यथास्थानमा उठेर करतल ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। बोलो सद्गुरुदेव भगवानको, स्वामीजी महाराजको। अबको यो ध्वनि यन्त्र श्रद्धेय परम पूजनीय गुरु हाम्रो हिरालाल गुरुलाई अर्पण गर्न चाहन्छु। जय श्री राधे राधे।
ओम। भर्खरै हाम्रो बीचमा आध्यात्मिक क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा जुझारु साधुको छवि, एउटा क्रान्तिकारी आध्यात्मिक योद्धा आचार्य श्री श्रीनिवास गुरुज्यूको आगमन भएको छ। जोरदार जोरदार तालीको साथमा सबैले स्वागत गरौँ। उहाँको साथमा पाल्नुहुने सबै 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 अतिथिज्यूहरूलाई कोटि कोटि नमन, यथा योग्य अभिवादन, सम्मान र सम्बोधन गर्दछौँ। भाषामा सबैभन्दा महान भाषा हुन्छ तालीको भाषा, जो हजुरहरूसँग छ, बजाएर थाहा दिनुहोला भन्ने हामी चाहन्छौँ। र अहिले हामीलाई भर्खरै दिनभरि अत्यन्तै गूढार्थ रहस्यका साथमा कसैलाई निद्रा लाग्न नदिकन साँच्चै त्यो भागवतको रसभित्रै लटपट्याउँदै सबैलाई मन्त्रमुग्ध पार्न सफल हाम्रा अति परम पूजनीय परम वन्दनीय श्री नारायण आचार्य स्वामी महाराजज्यू सहस्रधारा स्वामीजीका मुखारविन्दबाट हामीले महात्म्य भागवत महात्म्य श्रवण गऱ्यौँ। उहाँ जस्तो वक्ताले कथा भनिरहनु भयो भने देश सुध्रिन त्यति समय लाग्छ जस्तो मलाई लाग्दैन। एकपटक जोरदार ताली, जोरदार ताली स्वामीज्यूका चरण कमलमा कोटि कोटि नमन गर्दै आज हाम्रो बिचमा भक्ति सङ्गीतको क्षेत्रमा नेपाली भाषीको बिचमा अन्तर्राष्ट्रिय छवि बनाउनुभएका, नेपाली भाषीको बिचमा अन्तर्राष्ट्रिय छवि बनाउनुभएका अति प्रख्यात अति प्रसिद्ध हाम्रो आत्मीय भाइ राष्ट्रिय कलाकार, डिरेक्टर पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, अभिनेता पनि हुनुहुन्छ, धेरै विशेषणहरू लिनुभएको प्यारो भाइ शशान कणेल पनि पाल्नुभएको छ। जोरदार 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 ताली, जोरदार ताली। त्यस्तै हामीलाई धेरै मञ्चमा धेरै ठाउँमा सुरज भण्डारीजीले आज गुरुजीले पनि बिचमा रहन सक्नु भएन, कथाको बिचमा पनि कति मधुर स्वर आहा हा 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 भनेर स्वयं आचार्यजी पनि मोहित हुनुभएको आभास हामीले पाएका थियौँ। साँच्चै मेची महाकाली जहाँ जानुहुन्छ धेरै कलाकारहरू हामीले देख्छौँ पाउँछौँ, तर भक्ति सङ्गीतको मर्मलाई ठ्याक्कै टिपेर भागवतको मर्यादाभन्दा बाहिर नगइकन मान्छेलाई रुवाउन पनि सक्ने, नचाउन पनि सक्ने, हँसाउन पनि सक्ने थोरै कलाकारमध्ये हाम्रो प्यारो, अत्यन्तै प्यारो कलाकार आफ्नो युट्युब च्यानलबाट पनि अहिले लाखौँ लाख श्रोताहरू कमाइसक्नु भएको छ, सुरज भण्डारी। के छ हाम्रो? सुरज टाइप गर्नु भने आइहाल्छ युट्युब च्यानल पनि, तपाईँहरूले हेर्नुहोला। एकपटक जोरदार ताली हाम्रो भाइ सुरजजीलाई। अनि हाम्रो अति प्यारो भाइ, मसँग धेरै पहिला भेट भएको थियो कर्ण, प्यारो प्यारो भाइ कर्णजीलाई पनि धेरै आशीर्वाद सहित स्वागत गर्दछु। राजकुमार काफ्लेजीलाई पनि जोरदार ताली, अक्टोप्याडमा हुनुहुन्छ। अनि मादलमा हाम्रो प्यारो भाइ मदन रेग्मी भाइलाई पनि विशेष ताली बजाएर स्वागत गरौँ। अनि हाम्रो प्यारो दीपक कोइराला भाइ, आहा हा हा, यो त राष्ट्रै चलाएका मान्छेका खानदान रहेछन्, जोरदार ताली। सारङ्गी संसार को सारङ्गी संसार हजुरहरूले पनि हेरिदिनु होला, त्यही टिम आउनुभएको छ र हाम्रो प्यारो भाइ सफलको पनि उपस्थिति भएको छ। विशेष ताली। अब मैले धेरै बोलिनँ र बोले पनि मैले स्वागत नै गरेको छु, अन्य धेरै बोले नभन्नु होला। र म एउटा भजन गाएर आज हामी श्रीनिवास गुरुजीका उद्बोधनहरू पनि हामीले सुन्नु छ, भाइ शशाङ्क कणेलका भजन पनि हामीले श्रवण गर्नु छ। अहिले कणेल गोविन्द पनि भनेर चिन्छौँ, उहाँकै नायकत्वमा व्यवस्थापनमा हाम्रो पूजनीय श्रद्धेय वन्दनीय आदरणीय दाजु जितलाल कणेल, जसको चौरासी पूजन पनि हुँदैछ, विशेष ताली बजाएर स्वागत गरिदिउँ। उहाँको अर्धाङ्गिनी, उहाँको धर्मपत्नी प्रेम कुमारी कणेल अनि उहाँको माइलो भाइ नेत्रलाल कणेल, उहाँको धर्मपत्नी पार्वती कणेल, कान्छो भाइ जुवारीलाल कणेल र उहाँको धर्मपत्नी माया कणेल जो कर्ताको रूपमा बस्नुभएको छ, अत्यन्तै नमन गर्दै विशेष ताली बजाएर सबै सबैका मनोरथहरू पूर्ण गर्नुहुनेछ भागवत भगवानले। मेघराज, सबि देवराज, अनन्त, रीता, छोरी स्वर्गीय दुर्गा, ज्वाइँ चन्द्रप्रसाद सापकोटा, रामकली एवं धनञ्जय सापकोटा, सीता, मधुसूदन रिजाल, गङ्गा एवं चन्द्रमणि पौडेल, प्रकाश कणेल, गीता, श्याम अनि नवीना, जयन्ती, हरिकला, विष्णु, छोरीहरू खडानन्द सापकोटा, दीपक पाण्डे र गौतम भण्डारी ज्वाइँहरू माइलो भाइतर्फ, सञ्जय कणेल, सुर्मिला कणेल कान्छो भाइतर्फ, पुनम र आरती छोरीहरू, प्रकाश गैरे र दिलीप गैरे छोराहरू, दिदी स्वर्गीय नन्दकली सापकोटा एवं खिमानन्द सापकोटा, लक्ष्मी सापकोटा, स्वर्गीय अच्युत दास सापकोटा, पुतली सापकोटा, श्री चन्द्रप्रसाद सापकोटा। यसरी हाम्रा वन्दनीय पूजनीय दाजुहरूले दिदीहरूले कर्ता बसेर गरेको यस कार्यक्रमको अत्यन्तै मुक्त कण्ठले प्रशंसा गरेको छ गाउँले। भागवत होस् त यस्तो होस्। हिजो मसँग साँच्चै साँच्चै मसँग भेट्नुभयो। म 33 वर्ष बसेको ठाउँ यो नवलपुर गैँडाकोट पनि लामो समय बसेँ, एकैछिन भेटेँ। मसँग मुक्त कण्ठले महाराजजी, स्वामीजी महाराज, कथा धेरै सुन्यौँ, तर यसरी रस बुझाएर मान्छेलाई मन्त्र मुग्ध पारेर आकर्षण गरेर भन्न सक्ने हामीले साँच्चै पहिलो पटक भेट्यौँ। हामी आभारी छौँ, आभारी छौँ यो कणेल परिवारप्रति। जितलाल कणेलको परिवारले यस्तो गुरुजीलाई बोलाएर हामी पनि कृत्य भयौँ भनेर मलाई 5-7 जनाले नै भन्नुभयो भने भाइ सुरजजी, प्रशंसाले कहिले पनि घमण्ड चाहिँ जाग्नु हुँदैन मान्छेमा, तर यति मिठो, यति प्यारो र यति अनुशासित कलाकारलाई पनि पाएकोमा यो व्यवस्थापन गर्ने दायित्व सबै हाम्रो मेघराजलाई नै गएको छ। जोरदार तालीको साथमा सबै सबैलाई स्वागत गर्दै म एउटा भजन कता गयो कि खोजेर राखेको, आचार्यजीहरू आउनुभएको छ, नचाउने भजन। आज सुरजजी शशाङ्कजी भएपछि मैले गाउँदिनँ, तर आचार्य गुरुहरूको पनि स्वागत स्वरूप, अभिनन्दन स्वरूप भजनले नै यसलाई प्रमाणित गरेको छ। म सुन्ने भजन नै गाउँछु, धेरै समय लिँदिनँ, हजुरहरूले कति पनि झर्को नमान्नु होला। छोटो भजन। सत्सङ्ग किन गर्ने? दिन यस्तो आउने छ, शरीर थरथरी काम्ने छ। एक दिन यस्तो आउने छ, शरीर थरथरी काम्ने छ। श्वास लिन साह्रो हुनेछ, गाँस निल्न गाह्रो पर्नेछ।
छाला यो। आँखामा बादल कानमा पर्दा लाग्नेछ जीवनमा, सहारा दिए कसैले भने पुगिन्छ आँगनमा, ओ पुगिन्छ आँगनमा। एक दिन यस्तो आउनेछ, आँगन मुगलान लाग्नेछ। एक दिन यस्तो आउनेछ, आँगन मुगलान हुनेछ। यो मोटो घाटो शरीर आफैलाई बोझ लाग्नेछ, आफैलाई बोझ लाग्नेछ। जिन्दगी एक दिन माटैमा मिल्छ, हुँदैन कुनै मोल। नमः शिवाय, नमः शिवाय, नमः शिवाय बोल, नमः शिवाय बोल, नमः शिवाय, नमः शिवाय, नमः शिवाय बोल, नमः शिवाय बोल। पैसामा लाग्छ पर्वतै बोकी ठमठमी हिँडुला, पैसामा लाग्छ पर्वतै बोकी ठमठमी हिँडुला। बुढिँदा शरीर भतभती पोल्छ, फर्किन्छन् पिँडुला। बुढिँदा शरीर भतभती पोल्छ, फर्किन्छन् पिँडुला। न छोरी आफ्नी न छोरा साथमा बुढेस कालैमा, न छोरी आफ्नी न छोरा साथमा बुढेस कालैमा, धरधरी रुँदै डुबुल्की मार्दै आँसुको तालैमा, आँसुको तालैमा। एक दिन यस्तो आउनेछ, शरीर थला पर्नेछ। एक दिन यस्तो आउनेछ, शरीर थला पर्नेछ। नगरी खानु नमरी जानु, संसारै बेकार लाग्नेछ, संसारै बेकार लाग्नेछ। एक दिन जिन्दगी एक दिन माटैमा मिल्छ, हुँदैन कुनै मोल। नमः शिवाय, नमः शिवाय, नमः शिवाय बोल, नमः शिवाय बोल, नमः शिवाय, नमः शिवाय, नमः शिवाय बोल, नमः शिवाय बोल, नमः शिवाय बोल। भन्दै आज स्वामी श्रीनिवास आचार्यजीका पनि अत्यन्तै सारगर्भित उद्बोधनहरू हामीले सुन्नुपर्नेछ। भाइ शशाङ्क कणेलका अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएका भजनहरू पनि हामीले श्रवण गर्नुपर्नेछ। म त हजुरहरूको आफ्नो मान्छे हुँ, जिउँदाको जन्ती मर्दाको मलामी, त्यसकारण धेरै समय नहरू म जीवित छँदै म बिस्तारामा नपर्दै शशाङ्क कणेल जस्तो भाइले स्वीकार गरिदिनु भयो र सुरज भण्डारी जस्तो भाइले यी रचनाहरूलाई निरन्तर व्यक्ति व्यक्तिमा पुर्याउने अभिभार लिनुभएको छ। यस्ता दर्जनौँ भाइहरू हुनुहुन्छ देशभरि, सबैको जीवन अति मङ्गलमय, सुखमय र शान्तिमय बितो। साँच्चै साँच्चै भजनको महिमा र गरिमा बुझ्ने कलाकारहरू यो मुलुकमा जन्मुन् भन्दै म मेरा वाणीहरूलाई विश्राम गर्दछु। अगाडिको कार्यक्रम जे छ सुरजजी, हाम्रो यस सङ्गीत मण्डलीको नायक सुरजजीको आदेशअनुसार, निर्देशनअनुसार म माइक्रोफोनमा अत्यन्तै प्रख्यात कलाकार भाइ शशाङ्क कणेललाई म बोलाउँ। घरमा आमा बाबा रुवाएर कुन देवता पुज्ने, आमा बाबा रुवाएर कुन देवता पुज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने, जति तीर्थ व्रत तप दान पुण्य गर, जति तीर्थ व्रत तप दान पुण्य गर, आमा बाबा रोए भने व्यर्थै हुन्छ तर, आमा बाबा रोए भने व्यर्थै हुन्छ तर, कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदैछन् घर घरमा, बुढा बुढी रुँदैछन् घर घरमा। छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई, आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई, आमा बाबा भन्दा पनि लाग्छ रे लाज, आमा बाबा भन्दा पनि लाग्छ रे लाज, एक्लै भए बुढा बुढी सन्तानकै माझ, एक्लै भए बुढा बुढी सन्तानकै माझ, कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदैछन् घर घरमा, बुढा बुढी रुँदैछन् घर घरमा। ताली बजाइदिनु तालमा।
चुस्दा घिन लागे हिजो, जुठो खाँदा छाती चुस्दा घिन लागे हिजो, एकै वचन बोल्न पनि लाग्छ आज झिझो, एकै वचन बोल्न पनि लाग्छ आज झिझो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई, पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई, हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई, हेला गर्छन् आफै। यही हो कि धर्म बुढा बुढी रुँदैछन् घर घरमा, बुढा बुढी रुँदैछन् घर घरमा, बुढा बुढी रुँदैछन् घर घरमा। हाम्रो गैँडाकोट वडा नम्बर 2 का वडा अध्यक्ष एवं हाम्रो प्यारो भतिज प्रकाश सापकोटाजीलाई गरिमामय मञ्चमा आएर जनप्रतिनिधिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। अहिले न म कलाकारको हैसियतले यहाँ आएको छु, न उहाँ एउटा जनप्रतिनिधिको रूपले आउनुभएको छ। यो हाम्रो घर हो, यहाँ आउने हाम्रो कर्तव्य हो। यहाँ आएर आफ्नो कर्तव्य निभाउन सकिँदैन कि पाइँदैन कि भन्ने ठुलो जलतरास थियो मलाई व्यक्तिगत रूपमा, तर भगवान्ले ल्याउनु भयो। कोटि कोटि नमन गर्दछु भागवत भगवान्प्रति। र अहिलेलाई भने अब समय अतिक्रमण नगरिकन हाम्रो देखिँदैन अलि माथि नै आउनु के हो। ल, हाम्रो शशान कणेल भाइका केही दिव्य प्रस्तुतिहरू माथि नै आएर सुरजजी हुँदैन र माथि नै आइदिनु होला कृपया।
नमस्ते सबैमा, हरे कृष्ण। म एउटा पप सिङ्गर, एउटा डिरेक्टर जस्तो मान्छेलाई एउटा भजन मार्गमा मेरो प्रिय दाजु हिरलाल कँडेलको आशीर्वादले भजनमा अगाडि बढिरहेको छु। धेरैले माया पनि गरिदिनु भएको छ। आज श्रीनिवासीलाई पनि आज भेट्न पाएँ, एकदमै खुसी लागिरहेको छ। उहाँको मैले अन्तर्वार्ता पनि धेरै हेरिरहन्छु, मैले फलो गर्छु उहाँलाई पनि। सुरजजीले पनि तपाईँले एकदम रमाइलो गराउनु भएको छ। सुरुमा हरिबोल भन्ने भजन छ, त्यसपछि हाम्रो हिरलाल दाईकै पुरानो भजनहरूलाई जुन एक दिन त जाने संसार छोडेर भोलि दिन पाइप मन, जुन गीत चाहिँ मेरो प्यारी भतिजी हिरलाल कँडेलको छोरी मैले भएर गाएको थिएँ डुएट, त्यसलाई पनि धेरैले मन पराइदिनु भएको छ। हरिबोल हरिबोल भन्ने यो नाच्ने खालको छ है, अलिक रिदमिक भजन छ, साथ दिनु होला है। ल रमाइलो गर्नुपर्छ है। हरिबोल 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 सबले हरिबोल, वैकुण्ठमा जानलाई मनको ढोका खोल। सबले आइदिल। हरिबोल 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 सबले हरिबोल, वैकुण्ठमा जानलाई मनको ढोका खोल, वैकुण्ठमा जानलाई मनको ढोका खोल, वैकुण्ठमा जानलाई मनको ढोका खोल। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्। जब हुन्छ रुपैयाँ संसारलाई गन्दैनन्, जब खल्ती रुपियाँ तिमीलाई जप्नै छोड्दैनन्। हरिबोल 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 सबले हरिबोल, वैकुण्ठमा जानलाई मनको ढोका सबैजना आइदिल। हरिबोल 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 सबले हरिबोल, वैकुण्ठमा जानलाई मनको ढोका खोल, हे वैकुण्ठमा जानलाई मनको ढोका खोल।
हो। बाँचुन्जेल तेरो र मेरो के का लागि गर्दैछौ, दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोकाको सबैजना है त। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल, हे वैकुण्ठमा जानलाई मनको ढोका खोल, हे वैकुण्ठमा जानलाई मनको ढोका खोल। धनै धनले पुरे पनि आखिर जाने घाटै हो, सुनक थालमा खाए पनि आखिर भोकलाई मार्ने हो। धनै धनले पुरे पनि आखिर जाने घाटै हो, सुनक थालमा खाए पनि आखिर भोकलाई मार्ने हो। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि तिम्रो नाम अमर बनाऊ। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि तिम्रो नाम अमर बनाऊ। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल, हे वैकुण्ठमा जानलाई मनको ढोका खोल, हे वैकुण्ठमा जानलाई मनको ढोका खोल। पछिल्लो समयमा मेरो र उहाँकै छोरी मेरो भतिजी उन्नति कँडेलको आवाजमा हामीले भिडियो सहित लिएर आएका थियौँ। त्यसलाई पनि धेरैले मन पराइदिनु भएको छ। बोलिँदैन पापी मन, यो चाहिँ मजाले सुन्नुपर्छ है। देन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। ल सबैजना है। बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन, मरेपछि एक शब्द नि बोल्नै पाएन। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मातेर बोले झर्केर, बाँचुन्जेल मातेर बोले झर्केर, पछि तिमी हामी सबै माटो हो, घमण्ड र अहङ्कार नगर परानी, घमण्ड र अहङ्कार नगर परानी, जतिमै हो भने पनि हुन्छौ खरानी, जतिमै हो भने पनि हुन्छौ खरानी। सबैजना ल। भुलिँदैन पापी मन राम राम बोल, भुलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोह राम नाम बोल, जिन्दगीको छैन मोह राम नाम बोल। बाँचुन्जेल मातेर बोल्यो झर्केर, बाँचुन्जेल मातेर बोल्यो झर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। धनी मानी नहिँड धेरै नक्कल पारेर, धनी मानी नहिँड धेरै नक्कल पारेर, कसले लाग्यो सम्पत्ति पोको पारेर, कसले लाग्यो सम्पत्ति पोको पारेर। भुलिँदैन पापी मन राम राम बोल, भुलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोह राम नाम बोल, जिन्दगीको छैन मोह राम नाम बोल। बाँचुन्जेल गहनाले नाकन, बाँचुन्जेल मातेर बोल्यो झर्केर, बाँचुन्जेल मातेर बोल्यो झर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। धनी मानी नहिँड धेरै नक्कल पारेर, धनी मानी नहिँड धेरै नक्कल पारेर, कसले लाग्यो सम्पत्ति पोको पारेर, कसले लाग्यो सम्पत्ति पोको पारेर। भुलिँदैन पापी मन राम राम बोल, भुलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोह राम नाम बोल, जिन्दगीको छैन मोह राम नाम बोल। बाँचुन्जेल गहनाले नाकन पाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्, जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी। ल सबैजना है त ल। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोह राम नाम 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 बोल। धन्यवाद। तपाईँहरू सामु धेरैले मन पराउनु भएको एक दिन जाने संसार छोडेर जुन हिरालाल दाईकै शब्द सङ्गीतमा रहेको थियो, यो गीत करोडौँले युट्युबमा नि हेरिदिनु भएको छ, धेरैले मन पराइदिनु भएको छ। दाईकै सिर्जनालाई अलिकति थोरै चेन्ज गरेर अलिकति एरेन्जमेन्ट वाइज अलिकति आवाज हाल्ने कोसिस गरेको थिएँ। सायद दाईकै आशीर्वादले गर्दा धेरैले मन पराइदिनु भएको छ। दाईकै अगाडि गीत गाउँदा धेरै नर्भस पनि छु। एक दिन जाने संसार छोडेर मेरो भर्सनमा, दाईको भर्सनमा धेरै सुनिरहनु भयो होला। प्ले गर्नु ल है, ल सबैजना है। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि,
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि।
एक दिन त जाने हो संसार छोडेर,
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि।
पिंजरा तोडेर पंछी उडेर,
हरे राम हरे राम हरे कृष्ण हरे
ल सबैजनाले एक दिन है त। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा, बाँसको टोलामा लान्छन् खोलामा, भर नपर भर नपर जान्छ पंछी उडेर बुढ छोडेर, भर नपर भर नपर जान्छ पंछी उडेर बुढ छोडेर। खै कुन्नी केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको, बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्, कहिले काखमा कहिले टोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। सबै एकचोटि है त ल। कहिले काखमा कहिले टोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। ल नाचे हो। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै।
हो हामीले देखेको, म को हो तिमी को छैन चिनेको, कै छैन ठेगाना कहाँ हो हिँडेको, कै छैन ठेगाना कहाँ हो हिँडेको, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला। सबैलाई एकचोटि है त। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला। फेरि एकचोटि, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला। धन्यवाद। सिर्जनाको लागि स्रष्टा हामीले एकपल्ट हिरलाल कणेल दाजुको लागि ताली सबैले।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर एकै कलको आधारमा यहाँ आएर यो मञ्चलाई सुशोभित गर्ने, भक्ति सङ्गीतको क्षेत्रमा अन्तर्राष्ट्रिय लेभलमा हाम्रो यही एक दिन त जान्यो लगभग 1 करोड 20 लाखले हेरिराखेका छन्। हजुरहरूले पनि ससान निमेष पनि ढिला नगरिकन साँच्चै साँच्चै आध्यात्मिक क्षेत्रमा एउटा क्रान्तिकारी योद्धा जन्माएको छ नेपाल राष्ट्रले। नेपाल आमाको सच्चा सपुतको रूपमा सिंह झैँ गर्जेर सबैको सातो काट्न सक्ने आचार्य श्री निवासजीलाई आज हामीले प्रत्यक्ष हाम्रो अगाडि पाएका छौँ। जोरदार तालीको साथमा, जोरदार ताली, गडगडार तालीको साथमा अब हामी स्वामीजीका दिव्य उद्बोधनहरू श्रवण गर्नेछौँ। ओम।
ॐ अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। न देवादिदेवाय संकटेशाय ते नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। लक्ष्मीनाथसमारम्भां नाथयमुनमध्यमाम् अस्मदाचार्यन् पर्यन्तां वन्दे गुरुः परम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। बोलिए श्री लक्ष्मी वेंकटेश भगवान को, श्री गोदारंगनाथ भगवान को, सियापति रामचंद्र भगवान को, श्री जगन्नाथ भगवान को, श्री मुक्तिनाथ भगवान को, श्री बद्रीनाथ भगवान को, श्री शालग्राम भगवान को, श्री लक्ष्मी नरसिंह भगवान को, श्री भाष्यकार रामानुजाचार्य स्वामीजी महाराज को, श्री वेंकटेश भगवान को, वैदिक सत्य सनातन धर्म को, समस्त गौ माता को, हिंदू राष्ट्र नेपाल को, समस्त प्राणी मात्र को।
जय जय हो, जय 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 हो, जय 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 हो, जय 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 हो, जय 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 हो।
जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम, जय जय श्री सीताराम, जय श्रीमन्नारायण। परात्पर अखिलेश्वर, अकारण करुणा वरुणालय, जगतपति भगवान श्रीमन लक्ष्मी नारायणको कृपाले यो दासलाई यो परम पवित्र पावन भूमि देवघाट क्षेत्र सानिध्यमा रहेको यो गैँडाकोट नवलपुर जिल्ला स्थित अहिले हाम्रा कणेल बन्धुज्यूहरूद्वारा आयोजना गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा यस अनुष्ठानमा आउने परम सौभाग्य मिलेको छ। यहाँ कणेल परिवारज्यूहरूबाट केही दिन अगाडि यो दासलाई फोन गर्नुभएको थियो। यो बाटो आउने कार्यक्रम पनि र यो बाटो हुँदै केही कार्यक्रम बनाउनुपर्छ भन्ने त्यसपछि हाम्रो एउटा कार्यक्रम पनि बन्यो। उहाँहरूलाई म हृदयबाट कृतज्ञता प्रदान गर्न चाहन्छु र व्यासपीठमा आसीन परम पूजनीय परम श्रद्धेय धर्मका ज्ञाता आचार्य श्री स्वामीजी महाराज श्री नारायणाचार्य स्वामीजी, जो सहस्रधारामा स्वामीजीको कुटी आश्रम त्यहाँ छ भन्ने यो दासले सुनेको छु। धेरै ठाउँमा उहाँका प्रवचनहरू, उहाँका दिव्य वाणीहरू श्रवण गर्दा पटक पटक यो मनमा धेरैचोटि धारणा आएको छ कि कुन समय कुन मौका पाउँछु, केही महिना, एक दुई महिना, दुई चार महिना कति सक्छु स्वामीजीको कुटीमै गएर स्वामीजीको सेवा गरेर स्वामीजीबाट केही सत्सङ्ग लिनु छ, धेरै कुराहरू पाउनु छ स्वामीजीबाट। हाम्रो यो श्री सम्प्रदायको विशेषता सँगसँगै वैदिक सनातन धर्मको बारेमा अत्यन्तै ज्ञाता हुनुहुन्छ। यस्ता आदरणीय परम श्रद्धेय श्री स्वामीजीका चरण कमलमा यो श्रीनिवास साष्टाङ्ग प्रणति अर्पण गर्न चाहन्छ। साथै यस मञ्चमा आसीन आदरणीय कलाकार गुरुजनज्यूहरू, हाम्रा आदरणीय राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त आदरणीय शशाङ्क कणेलज्यू, उहाँको अत्यन्तै मिठो शैलीमा भगवानको भजन सङ्कीर्तन भर्खरै प्रस्तुत गर्नुभयो। उहाँहरू लगायत आयोजक परिवार, कर्ता परिवार, सम्पूर्ण चितवनवासी, गैँडाकोटवासी, सम आदरणीय मुमाहरू, बुवाहरू, यो सबै अनुहार मैले प्राय देखेको अनुहार यहाँ फेरि देखिराखेको छु आमाहरूको। तपाईँहरूले धेरै माया गरेर मलाई यहाँ एक महिनासम्म चितवनमा राख्नु भएको छ। नारायणीको तीरमा हामीले यज्ञ गरेर धर्म रक्षा गर्ने भनेर त्यतिखेर एउटा कलिलो एउटा केटाको पछाडि तपाईँहरू पनि पछि पछि लागेर सडकमा नारा लाउँदै हिँड्नुभएको मलाई सब याद छ। तपाईँहरूले हिजोदेखि धर्म संस्कृति रक्षामा यो चितवनमा यो भगवानको भूमि भएर होला सायद यहाँमा यो ठाउँमा अत्यन्तै धार्मिक जागरणता छ, जागरुकता छ, एकजुटता छ, एकता छ यो ठाउँमा। र विगतमा पनि मैले यो ठाउँमा आएर धेरै दिन बसेर अनुभव गरेको छु। तपाईहरू सबैको यो दर्शन पाउनु पाउँदा त्यसमा पनि शास्त्रले के बताउँछ थाहा छ? श्री वैष्णवहरूको दर्शन, भागवतको दर्शन त्यो सौभाग्यले मात्रै मिल्छ। र दर्शन गर्नाले पनि यो नजरबाट शरीरबाट भएका दोषहरू नष्ट भएर जान्छ। आज यो दासले यस्तो व्यासपीठमा आसीन हाम्रा आदरणीय पूजनीय श्री स्वामीज्यूको दर्शन पाएँ, हजुरहरू वैष्णवहरूको पनि यहाँ दर्शन पाएँ। फेरि अवैष्णवहरूलाई त मान्छे नै होइनन् पनि भन्नु होला, त्यो होइन। वैष्णव भएपछि चाहिँ भगवानको परम भक्त भागवत हुन्छन्। त्यसैले वैष्णवहरूमा ठुलो महत्त्व छ। तपाईहरूले पुरुषोत्तम कथा सुन्नुहुन्छ नि, मलमासको समय भनेर हामी पुरुषोत्तम कथाको आयोजन गर्दा त्यहाँ कथामा सुन्नुहोस् त, वैष्णवहरूले घरमा टेकिदियो भने घर पवित्र हुन्छ। वैष्णवहरूले आएर कुनै चिज ग्रहण गरिदिएर खाइदियो भने पनि त्यो घरमा अन्नको ह्रास अथवा लक्ष्मीको वृद्धि हुन्छ भन्छ शास्त्रले। किन त वैष्णवहरूलाई मानेको, किन त त्यति श्रद्धा गरेको शास्त्रले भन्दाखेरि वैष्णवहरू नितान्त भगवानको आराधनामा कैङ्कर्यमा लीन हुन्छन्। वैष्णव भनेकै भागवत हो। श्रीमद् भागवत भनेको श्री भनेको लक्ष्मीजी, मद भनेको लक्ष्मीसँग सधैँ रहनेवाला नारायण। हुन त स्वामीजीहरूको अगाडि हामी बच्चाहरूले यो बोलिरहन जरुरी छैन, हामी दियो सूर्यको सामने दियो बल्या जस्तो भने जस्तो हो। श्रीमद श्री लक्ष्मी, मद लक्ष्मीसँग सधैँ रहनेवाला नारायण, भागवत भगवानका परम भक्त नारद, प्रहलाद, यस्ता यस्ता परम भक्त को गुणगान गाएको, चरित्र गाएको यो शास्त्र भगवान आमा लक्ष्मी अनि भक्तहरूको गुणगान गाइएको शास्त्र श्रीमद् भागवत हो। भन्न त कसैले श्रीलाई अनेक अर्थ लाउलान्, कसैले राधा भन्लान्, कसैले सीता भन्लान्, कसैले जे भन्लान्, तर श्री प्रकृति आदि लक्ष्मी बस। त श्रीमद् भागवत, भागवत भनेको परम वैष्णव हो। म पहिला ठुलो शैव थिएँ, शिवको भक्त। 13-14 वर्षको उमेरसम्म भनौँ, 14 वर्षको उमेरमा यो दासले शरणागत लिएको 32 पुतली मन्दिर आश्रमबाट पशुपतिमा वनकाली वेद विद्यालय आश्रममा त्यहाँ बसेर अध्ययन गर्दै गर्दा त्रिपुण्ड लगाएर भगवान शिवजीको आराधना गर्ने व्यक्तिमा। तर मोक्षको लागि शरणागत नभएसम्म, भगवान श्रीमन नारायणमा सरेन्डर नगरेसम्म मुक्ति छैन, मोक्ष नै छैन। यदि कुनै पनि शास्त्रको पद्धति नियम अनुसार भगवान श्रीमन नारायणमा शरणागत नभइकन यदि मोक्ष छ कुनैमा भने म दास बन्न तयार छु, म उहाँहरूलाई मतलब त्यो लाइनमा मार्गमा म हिँड्न तयार छु। तर मोक्ष एउटै मात्र छ, शरणागत। शरणागत नभएसम्म मोक्ष हुँदैन। त्यसैले वैष्णव भएको। कतिपय ठाउँमा यो सम्प्रदायले गर्दाखेरि पनि समाजमा हाम्रो धर्म संस्कृतिमा अहिले बहुत ठुलो अप्ठ्यारो परिस्थिति, बाहिर विदेशी तत्त्वहरूले हामी माथि हमला गरिरहँदा हामी आपस आपसमा पनि डिभाइड भएको छौँ। यहाँतिर छ कि छैन मलाई थाहा छैन त्यस्तो, नत्र कहीँ कहीँ ठाडो टिको र तेर्सो टिकोको पनि विवाद हुन्छ। अब यहाँ के छ त्यो म जान्दिनँ, त्यो होइन। हामी सबै सनातन हौँ, हामी वैदिक सनातनहरू। हाम्रा अनेकौँ मार्गहरू छन्। काठमाडौँको पशुपतिनाथमा कसैलाई दर्शन गर्न जानु छ भने कोही हेलिकप्टरबाट जान्छ, कोही प्लेनबाट जान्छ, कोही बाटोबाट जान्छ, कोही हिँडेर जाला, कोही उता सिन्धुलीपट्टिबाट काभ्रे हुँदै यता बनेपाबाट कोटेश्वर हुँदै आउला, कोही थानकोट हुँदै जालान्। बाटो अनेक छ, तर जाने केन्द्रबिन्दु एकै ठाउँ हो, ईश्वर एउटै हुनुहुन्छ। तर नजानेर हामी जसले जे भन्थ्यो, अझै हुँदा हुँदै हिजो आज त भगवान श्रीकृष्णको रथमा बस्दै गरेको चित्र देखाएर गीताको नाम दिएर अनि भित्र पाना पल्टाउँदाखेरि त्यही गीताको विरोध, ब्रह्मा विष्णु महेशको विरोध, वैदिक सनातनको विरोध, वेदको विरोध, अनि भगवान चाहिँ के रामपाल कि सामपाल कि के नाम रे, तिनी हुन् भगवान भनेर समाजमा फ्रीमा पुस्तक बाँड्दै आएको छ आजभोलि। सुन्नु भएको छ, देख्नु भएको छ?
मैले धेरै ठाउँमा देखेँ हाम्रो धर्म संस्कृति किन मासिँदै गएको भनेर धेरै ठाउँमा विचार गरेँ। तर एउटा कुरा के अचम्म लाग्छ भने यो गाई काटिरहँदा, देशमा धर्म मासिरहँदा, मन्दिर मन्दिर अगाडि चर्च बनिरहँदा, अनि यो दुनियाँ लफडा हुँदा मलाई मात्रै चाहिँ किन पेट पोलेको यस्तो धेरै? अघि क्रान्तिकारी पनि भन्नुभयो हाम्रो कडेल बुवाले। क्रान्तिकारी यो शब्द चाहिँ समाजमा अहिले कस्तो भएको छ भने क्रान्तिकारी भन्ने बित्तिकै उही पहिला जनयुद्ध के सङ्कटकाल भने जस्तो समय सम्झेर त्यो क्रान्तिकारी भन्ने शब्दलाई त्यति रुचाउँदैनन्। तर क्रान्तिकारी भनेको यो हो, हिजो म शान्ति आज सक्रान्ति, परिवर्तन गर्नु, चेन्ज गर्नु, परिवर्तन गर्नु, त्यसलाई क्रान्ति भन्छ। क्रान्ति भन्ने बित्तिकै बम बारुद गोली होइन, त्यसरी नबुझ्नुहोस्। अर्को कुरा, हाम्रो समाजमा सबैभन्दा ठुलो गल्ती हामी सबै गुरुहरूको हो। देशमा गाई काटिरहँदा, मन्दिर मन्दिर अगाडि चर्च बनेर मन्दिरहरूको अस्तित्व हट्दै जाँदा हामी चुप लाएर मौन बस्नु हामी गुरुहरूको गल्ती हो। अब त मैले पनि के सोचेको छु भने एउटा टिभी खोल्नु पर्यो अनि भक्तहरूलाई यहाँ आश्रम बनाउनुहोस्, यहाँ यति दान दिनुहोस्, यहाँ यति दियो भने तपाईँहरूको यो हुन्छ, ल अब एक घन्टा बाँकी छ, आधी घन्टा, यो व्यापार भयो धर्ममा। त्यसैले धर्म मासिएको। आजभोलि धर्मभित्र मान्छेहरूलाई नफरत हुँदै गएको छ। गुरुहरूले पनि सही मार्गबाट अगाडि बढ्नुपर्ने समाजमा यो नैतिकता हामीले गुमाएको जस्तो लाग्यो मलाई। हामी सबै नेपालका धर्मगुरुहरू एक ठाउँमा बसेको भोलिपल्ट नेपाल हिन्दू राष्ट्र भएन भने मलाई भन्नुहोस्, हामीसँग त्यो छैन। नेपालका सबै धर्माचार्यहरूलाई एउटा मञ्चमा ल्याउन बहुतै गाह्रो छ, हामीले देखेका छौँ। ल्यायौँ भने पनि त्यसलाई सम्हालेर लिएर जान गाह्रो छ। किन होला यस्तो भएको? यो नेपाल, हरेक नेपालको भूमि माटो, हरेक देवी देउरालीको थुम्का थुम्का पहाडहरूमा जहाँ मन्दिर मन्दिरले बनेको देश, यो वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हो कि होइन? आज यो धर्म मासिरहेको हामी कसरी हेर्न सक्छौँ? म कुनै पार्टीलाई पनि विरोध गर्दैन, म कुनै नेताको पनि विरोध गर्दैन। तपाईँ हामीलाई नै सजग हुन म अनुरोध गर्छु। र मलाई कतिपय मेरा जहाँ जहाँ म भागवत कथा गरेर जान्छु, जहाँ जहाँ आफ्नो करुणा, आफ्नो व्यवहार, आफ्नो प्रेम जो भक्तहरूले देखेका हुन्छन्, उहाँहरूले कहिलेकाहीँ म मिडियामा रिसाएर आउँदा कता कता उहाँहरूले चित्त दुखाएर भन्नुहुन्छ, हजुर पनि चुप लाएर भागवत भनेर आनन्दले बिल्डिङका बिल्डिङ आश्रमहरू तयार गरेर आनन्दले तपाईँहरू कथा भनेर हिँड्नुहोस् न गुरु, तपाईँलाई मात्र किन टाउको दुखाइ? म उहाँहरूलाई धेरै सम्झाउँछु, कोहीले त बोल्नुपर्छ नि। मलाई कतिपयले के भन्नुभयो भने सन्त भएर, गुरु भएर, ब्राह्मण भएर खुकुरी देखाएर हिँड्यो जनकपुरमा भने मलाई, मैले भने देखाएको हान्न त गएको छैन। अर्को कुरा, तपाईँहरू चाहे मान्नुहोस् या नमान्नुहोस्, त्यति त्यो खुकुरी देखाएर आजबाट जसले गाई काट्छ, जहाँ भेट्छौ गाई काट्नेलाई, गाई भनेकी हाम्री आमा हो, हाम्रो आमा काट्नेलाई जहाँ भेट्छौ तिमीहरू कोही छौ भने खुकुरी निकालेर हान, त्यसको जिम्मा म लिन्छु, मैले भनेकै हो। र त्यो भनेको दिनदेखि आज तपाईँहरूले हेर्नुहोस्, कुनै मिडियामा गाई काटेको भिडियो देख्नु भएको छ? पाउनु भएको छ? आजभोलि गाई काटेको भिडियो भाइरल हुन छोड्यो। किन? त्यो जनकपुरमा यति ठुलो लफडा भयो, जब मलाई त्यहाँ उहाँहरूले समातेर थुन्ने बित्तिकै जनकपुरमा गृहमन्त्री पनि त्यहीँ आउनुभएको थियो त्यो लफडामा, तर एकछिन पनि जनकपुरमा बस्न सकेनन् उहाँहरू। जनकपुरका सारा हिन्दूहरूले कट्टर भएर एकजुट भएर धर्म रक्षामा उहाँहरू सिडिओ कार्यालय अगाडि टायर बाल्न थाल्नुभयो। सिडिओ साहबलाई नै सिडिओ कार्यालय अगाडिबाट निस्किएर आफ्नो ड्युटी अफ भएपछि बाहिर जान गाह्रो भयो। हिन्दूहरूमा त्यस्तो एकता हुनुपर्छ। मलाई 24 घन्टा पनि राख्न सकेनन्, एक वर्ष राख्ने तयारीमा अभद्र केसको मुद्दा लगाएर लिएर जाँदै हुनुहुन्थ्यो उहाँहरूले। मलाई सिडिओ साहबले सोध्नुभयो, तपाईँले यस्तो भने हो भन्दा, हो मैले भने हो, म फेरि पनि भन्छु। र त्यति बेला नेपालको इन्टरनेट सम्बन्धी यो जति पनि यो साइबर सम्बन्धीका सम्पूर्ण ब्युरोहरूलाई राखेर तपाईँको बर्दिवासमा त्यही बेला यति ठुलो मिटिङ भयो र यति ठुलो तयारी भयो। त्यसपछि गाई काटिएको त्यो गाईको मासुहरू खाँदै गरेका ती विधर्मीहरूले त्यो हामीलाई 77 जिल्लामा खान्छौँ भनेर चुनौती गरेका भिडियोहरू यो सब डिलिट भयो। र अब आइन्दा यस्तो भिडियो फेरि आयो भने देशमा धार्मिक हिंसा भनेपछि हुन्छ भनेपछि आजभोलि तपाईँहरूले गाई काटेको भिडियो हेर्नु परेको छैन। जनकपुरमा त्यति देखाएको भरमा हो, मान्नुहोस् या नमान्नुहोस्। यदि त्यति आँट नगरेको भए आजभोलि पनि ती गाई काट्नेहरूले काटेर हालिरहन्थे, हामी हेरिरहनु पर्थ्यो। के हेरेर बस्ने? गाई भोलि आज काटे, गाईलाई सक्दैछन्, भोलि माईलाई सक्छन्। दिदीबहिनी चेलीबेटी हाम्रो धर्म संस्कृति संस्कार हाम्रो परम्परा रीतिरिवाज सबै ध्वस्त बनाएर के नेपाललाई क्रिस्चियन राष्ट्र बनाउन खोजेको हो? यही हो। तपाईँ हामीले विकास गर्न पठाएका जनप्रतिनिधिहरू जनताले दिएको करको पैसाले पनि नपुगेर विदेशीहरूको काम गर्न थालेर विभिन्न एनजिओ आइएनजिओ मार्फतबाट पैसा बगेको छ। नेटमा हेर्नुहुन्छ नि तपाईँहरू, विदेशीहरू खैरेहरू पनि आएर अहिले त धर्म प्रचार गर्न थालेका छन् नेपालको गाउँ गाउँमा, चोक चोकमा। धर्म रक्षा गर्नुपर्छ पर्दैन? खालि नाचेरै मात्रै समय बितेर हामी जाने हो। आफ्नो धर्म छ ठिकै छ, आफ्नो ठाउँमा मानिया छ, केलाई चाहियो भनेर चुप लाएर बसिरहनु हो भने आजसम्मलाई त ठिकै छ, हाम्रो पुस्तासम्मलाई हामी गुरुहरू पनि मजाले कथा भनेर अथवा समाजमा हिँडौँला, तर भोलि हाम्रो पुस्ताले तपाईँ हामीलाई नै सराप छ। न त देश जोगाउन सके न त धर्म जोगाउन सके हाम्रा पुर्खाले, त्यो भन्छन्। भारतमा कयौँ वर्ष मुस्लिमले र अनि ब्रिटिसले दुःख दिँदा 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 अहिले हेर्नुहोस् भारत बल्ल जागरुक हुँदैछ। असम्भव त्यो राम मन्दिरको निर्माण भारतले गरेर देखाइदियो। आफ्नो राष्ट्र र आफ्नो धर्मको लागि कट्टर त्यस्तो छिमेकी भारत राष्ट्रको प्रधानमन्त्री जस्तो नेता हामीले कहिले पाउँछौँ होला? पाउँछौँ होला त कहिले? त्यस्तो व्यक्ति चाहियो यहाँ। योगी आदित्यनाथ जस्तो गुरुहरू चाहियो यहाँ, सन्तहरू चाहियो। कतिपयले भन्नुहुन्छ गुरुहरू भएर राजनीति कुरा गर्ने, यस्तो कुरा गर्ने। राजनीति सिकाउने नै गुरुहरूले हो। यसो गर, यसो गर्न हुँदैन, यो गरे पाप लाग्छ, यो गरे नोक्सान हुन्छ, यो गरे जनताको हित हुन्छ, यो गरे राष्ट्रको हित हुन्छ, यो गर त्यो नगर भनेर सिकाउने नै गुरुले हो। अझ राजनीति गर्यो भन्छौँ हामीलाई। पर्यो भने योगी आदित्यनाथले जस्तो चुनावमा उठेर भोलि हामी जान पनि तयार छौँ। के सोचेको छौँ हामीलाई? गुरुहरू पनि भोलि जान आँटेकी चाहिँ नभन्नु होला। मेरो अहिलेसम्म त्यो प्लानिङ मैले गरेको छैन। अब हामीहरू एकचोटि नेपालमा देशैभरि युवाहरू गुरुहरू मतलब एकजुट भएर कमसेकम 15-20 हजार एउटा हामीले सङ्गठनमा व्यक्तिहरू जोडेर अनि एकैचोटि हामी जानुपर्छ। म तपाईँहरूले देख्नुभयो होला नारायणी तीरदेखि कयौँ वर्ष भयो म चुप लागेर थाकेको छैन। म अझै पनि त्यही जोसमा छु, त्यही पावरमा छु, त्यही स्पिडमा छु। जबसम्म नेपाल हिन्दू राष्ट्र हुँदैन तबसम्म लागिरहन्छु, लागिरहन्छु। जसुकैले जेसुकै भनौँ मलाई केही परवाह छैन। सबैभन्दा ठुलो कुरा एउटा कुरा याद गर्नु होला, आज दिमागमा राखेर जानु सबैले। मान्छे के गर्दा असफल हुन्छ थाहा छ? कहिले सफल हुन सक्दैन। कारण एउटै हो, कसैले केही भन्ला कि भनेर सधैँ विचार मात्रै गरिरह्यो भने कहिल्यै सक्सेस हुन सक्दैन। जसुकैले जेसुकै भनौँ, सही बाटो हो, सही कार्य हो भने त्यसमा निरन्तर अगाडि बढ्नु, एक दिन सफल हुन्छ। भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ यो कुरा। त्यसैले यो हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, नेपालमा गाई हत्या हुन हुँदैन। श्रीनिवास तिमी यो आन्दोलनमा लाग, यो तिमीबाट सम्भव हुन्छ। यत्र हजारौँ जनताले साथ दिएका छन्, अब आन्दोलन गर्ने, नेपालमा हिन्दू राष्ट्र गराउने भनेर आफूलाई जसले दीक्षा दिनुभयो, जसले पञ्चसंस्कार सम्पन्न गर्नुभयो, जसले वैष्णव बनाउनु भयो, त्यस्ता दासको आचार्य मेरा आचार्यले गर भन्या भएर मैले यो काम गरे हो। 15औं वर्ष भयो, 20औं वर्ष किन नलागोस्, जीवनभर किन नलागोस्, एक दिन पुरा हुन्छ। किनभने आचार्यको आज्ञा कहिल्यै पनि व्यर्थ जाँदैन, त्यति विश्वास छ। र कतिपय ठाउँमा विवादित गुरु पनि भन्छन्, कसैले के के भन्नुहुन्छ, तर म भन्छु त्यसमा मलाई केही पनि लाग्दैन। मैले मेरो गल्तीबाट यो मिडियामा र यो प्रचारमा यो दुनियाँ उत्पात भइराखेको हो त होइन नि। मैले ठगेर म जेल गएको त होइन, मैले कसैमाथि अन्याय गरेर त म जेल गएको होइन, मैले कुनै अपराध गरेर जेल गएको होइन, कुनै मान्छे मारेर गएको होइन, कुनै बलात्कार गरेर गएको होइन। धर्म गुरु भएर धर्म रक्षाको लागि कट्टर भएर आवाज उठाउँदाखेरि मलाई लान्छन् भने मैले के गरौँ देशमा? तर मलाई कसै कसैले चाहिँ विवादित गुरु, यस्तो गुरु उस्तो गुरु भन्नुहुन्छ। हो, अलिकति म आक्रोशमा चाहिँ मैले बोलेको हो, किनभने मेरो चित्तले सहेन। आँखा अगाडि गाईको हत्या कसरी सहने?
मठ मन्दिरहरूको अगाडि आएर जथाभावी धर्ममाथि थिचोमिचो गरेको कसरी सहने? धर्म संस्कृति समाजमा मासिँदै गएको कसरी सहने? यो हाम्रो परम्परा, यो हाम्रो रीतिरिवाज, आमा दिदीबहिनीहरूले लगाउने टिका सिन्दुर चुरा पोते यो जति पनि छ नि, यो आमा लक्ष्मीले लगाउनु भएको, माता जानकीले लगाउनु भएको, उमा माता पार्वतीले लगाउनु भएको, यो देवीहरूको श्रृङ्गार, यो देवीहरूको जुन आमाहरूले लाउने जुन साडी चोलो पछ्यौरी सिन्दुर टिका चुरा पोते, यो हाम्रो सभ्यता हो, संस्कृति हो, परम्परा हो। ताकि सिन्दुर पोते मेटेर पुछेर विदेशी धर्ममा गएर विधवा जस्तो भएर हिँड्ने हाम्रो धर्म होइन, परम्परा होइन हाम्रो। त्यसैले आमा दिदीबहिनीहरूले एकदम सजग हुनुहोला। समाजमा आजभोलि दिदीबहिनीहरू पनि धर्म परिवर्तन गरेर श्रीमान र छोराछोरी साथमै आफ्नो फ्यामिली परिवार साथमै हिँडिराख्नु भएको छ। तर श्रीमती हो कि बहिनी हो कि बिहा भएको हो कि नभएको हो कि थाहै हुँदैन। त्यस्तो परम्परा होइन हाम्रो। र म हाम्रो हरेक हिन्दू नारी दिदीबहिनीहरूलाई म अनुरोध गर्छु, तपाईँहरू आमा दिदीबहिनीहरूले विवाहित भइसकेपछि होइन, यो रीति परम्परा संस्कार यसको फाइदा त हरेक छँदैछ। यो लाउँदा के हुन्छ नलाउँदा के हुन्छ यसको फाइदा हरेक त हाम्रो धर्मशास्त्रमा छँदैछ। तर बाहिर समाजले हेर्ने दृष्टिकोणमा पनि हेर्नुहोस् त, विवाह गरेको नारी र नगरेको नारी आजभोलि चिन्नै छोडियो। विवाह भइसकेका दिदीबहिनीहरू पनि छोराछोरी हुर्किसकेपछि पनि छोरी मान्छे विवाह नै नगरेको जस्तो स्वरूप, न टिका छ निधारमा, न सिउँदोमा सिन्दुर छ, न गलामा पोते छ। बस त्यो के भन्न खोज्या त? त्यो बिहा भएको छैन भन्न खोज्या कि श्रीमान हुँदाहुँदै पनि त्यो सिउँदो खाली बनाएर अनि एकदमै फिक्का अनुहार लिएर हिँडेको अर्थ मैले त्यो समाजमा बुझ्न सकिनँ। किन राम्रो हुनलाई कि यो प्लेटफर्म अझै खाली छ भन्नु हो कि? कारण त होला केही, नलाउनुको कारण त केही होला। कि त म क्रिस्चियन भएको भन्नु पर्यो, कि त श्रीमान हुनुहुन्न तर साथमा हुनुहुन्छ भने चाहिँ त्यो स्वरूप किन? हाम्रो धर्म संस्कारले त्यो भन्दैन। हाम्रो संस्कार संस्कृति भनेको यस्तो चिज हो। हेर्नुहोस्, हाम्रो देशमा हामीलाई भाँड्नको लागि नै यो विदेशी परम्परा लादिएको छ। यो समाजमा डिभोर्स भन्ने कुरा कहाँबाट आयो थाहा छ तपाईँहरूलाई? डिभोर्स भनेको के हो? म त आजभोलि सुन्दैछु, अब ठुल्ठुलो धर्मगुरुहरूको पनि डिभोर्स हुँदैछ, यहाँ आउँदैछ दुई चार दिनपछि मिडियामा पख्नुहोस्, सुन्दै जानुहुन्छ तपाईँहरूले। डिभोर्स तपाईँहरू आउँदैछ मिडियामा केही दिनमा, पख्नुहोस्। तपाईँहरूलाई धैर्य धारण गर्न भन्छु म। ठुला ठुला कथा गर्ने गुरुहरूले पनि अब श्रीमतीहरूसँग डिभोर्स माग्न थाले परिस्थिति छ आजभोलि। What is divorce? Divorce भनेको चाहिँ सम्बन्ध विच्छेद। अच्छा, हाम्रो धर्म संस्कृतिमा त्यत्रो यज्ञमा यज्ञमा बसेर अग्निलाई साक्षी राखेर, सारा देवदेवतालाई साक्षी राखेर, लक्ष्मीनारायण स्वरूप भएर, 7 जुनीसम्म तिम्रो हुन्छु भनेर कसम खाएर, सारा देवदेवतालाई साक्षी राखेर, कति विधि कति पुरा गरेर, एउटा गोत्रबाट अर्को गोत्रमा सरेर, त्यत्रो देवी देवता भगवानलाई साक्षी राखेर विवाह गरेको। विवाह गरेर गइसकेपछि एक दिन चित्त नबुझ्दा र सानो डिस्कसन पर्दाखेरि ल मलाई डिभोर्स देऊ, एकछिनमा गौ अदालतमा कागज गर, बिहा सकियो। त्यत्रो समय लगाएर, त्यत्रो विधि गरेर, त्यत्रो यज्ञ गरेर, दैवलाई साक्षी राखेर गरेको काम एउटा कागजमा न्यायाधीशले साइन गरिदिएपछि डिभोर्स भयो। कसरी हुन्छ त्यो? देवदेवतालाई छक्याउन पाइन्छ होला? त्यो आँगनमा अग्नि संस्कार गरेर कसम खाएको कहाँ गयो त्यो कसम? त्यो डिभोर्स पेपरमा त्यो न्यायाधीशले साइन गर्दैछ त्यो कसम टुट्यो। डिभोर्स भन्ने परम्परा त हाम्रो धर्ममा छँदै थिएन, कानुनै हाम्रो होइन। यो बाहिरी व्यक्तिले बनाइदिएको कानुन, जस्टिसको बहानामा न्याय र अनि जनतालाई हुनुपर्छ सुलभ र सुविधा भन्ने बहाना। संस्कार, हाम्रो रीतिरिवाज, परम्परा र हाम्रो आमा दिदीबहिनी नारीहरू कस्तो हुनुहुन्थ्यो पहिला सुन्नुहोस्। धेरै समय होइन, अस्ति भर्खर 200-400 वर्ष अगाडिको कुरा हो। भारतमा जब मुस्लिमहरूले सारा हिन्दूहरूलाई नाश गरेर, मारेर, मठ मन्दिरहरू भत्काएर जुन मुगलहरूले राज्य गरे, सारा ब्राह्मण क्षेत्रीयहरूको जनै निकाल्दै गाडामा जम्मा गरे, 74 गाडा जम्मा गरेको जनै के के कहानी छ नि होइन। यो समयमा त्यो लडाइँको भूमिमा युद्धमा सारा ती सेनाहरू मरेर लास गिरेको ठाउँमा त्यो मुस्लिमको राजा अकबरले राति आफ्नो सारा सैनिकहरूलाई साथमा लिएर कति मरेछन् त यी दुश्मनहरू भनेर लालटिनहरू बत्तीहरू हातमा लिएर लासहरू हेर्दै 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 आइरहेको रहेछ। त्यत्रो लाखौँ लासहरूको सोत्तर भएको ठाउँमा, ध्यान दिएर सुन्नुहोस् है, बडो गम्भीर कुरो छ। ठाउँमा एउटी कन्या कुमारी छोरी मान्छेले हातमा लालटिन बालेर त्यो लासहरू पल्टाउँदै हेर्दै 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 हिँडिराखेका रहेछन्। अनि त्यो अकबर राजाले सोध्यो बिरबललाई, ए बिरबल, त्यो पर यो लासै लासहरूको ढेरमा त्यो पर एउटा छोरी मान्छे जस्तो हातमा लालटिन बोकेर यो लासहरू हेर्दै छान्दै हिँडिरहेको छ, को हो यो? महाराज सोध्नुपर्छ। गएर सोधे, हे कन्या कुमारी, तिमीले यो किन राति लालटिन बाल्दै यो लासै लासको ढेरमा तिमीले किन कसको के खोज्दै हिँडेको छौ, के भयो तिमीलाई, तिमी के दुविधामा छौ? तिम्रो पति बित्यो, तिम्रो कोही पिताजी या कुनै दाजुभाइ यो लडाइँमा बित्यो? अह होइन। ती कुमारी थिइन्, को थिइन् त भन्दाखेरि राजपूतको मतलब छोरी, क्षेत्रिणी। र उनी त्यो लालटिन बालेर खोज्दै खोज्दै हिँडेको अवस्थामा जब सोधे बिरबलले किन खोज्दै खोज्दै के खोज्दै हिँडे कि भन्दाखेरि उनले भनिछन्, यहाँ यो लडाइँमा कुनै एउटा यस्तो वीर पुरुष एउटा युवा पनि आएका छन्, तिनी पनि यही युद्धमा लडाइँमा आएका थिए, तिनी पनि यो युद्ध अब सकिएपछि हाम्रो पक्ष हारिसकेपछि यहीँ यिनको कता लास छ, म त्यो लास खोज्दै हिँडेको छु, त्यो को हुन् ती तिम्रो पुरुष, के सम्बन्ध छ भन्दा अरू त केही पनि होइन, ती युवासँग मेरो विवाह हुने कुरा चलेको थियो, मेरो माता पिताले त्यो घरबाट त्यो युवा त्यो व्यक्ति तिमीसँग विवाह गर्ने कुरा छ र विवाह भयो भने तिम्रो त्यहीसँग हुन्छ भनेर मेरो घरमा कुरा चलेको थियो। कुरा चलिसकेपछि विवाह नै नभइकन त्यो युवा त बिते लडाइँमा। तर ती कुमारीको खोज के थियो त भन्दा कुमारीले जुन दिनबाट घर परिवारमा डिसिजन भयो कि अब यो यही छोरा मान्छेसँग छोरी तिम्रो बिहा हुन्छ भनेर बुवा आमाले भनेकै दिनदेखिबाट त्यो छोरीले आफ्नो हृदयमा अन्तरात्मामा उनलाई पति मानिसकेकी थिइन्। र पति मानिसकेपछि विवाह नै नभइकन पनि, सिन्दुर नराखिकन पनि, कुनै कर्म नै नभइकन पनि त्यो व्यक्ति मर्दा त्यो कन्याले तिनको लासको खोजी गर्दै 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 तिनलाई अन्तरात्माले नै मानिसकेको हुनाले पिताजीले तिम्रो योसँग बिहा हुन्छ मात्रै भनिदिया हुना कारणमा उनले त्यो युवाको लास भेटाएर उनले त्यसको सद्गत गर्न र उनले आफ्नो कर्म पुरा गर्न भनेर त्यो लासलाई मैले खोजेको भनेर यस्तो तर्क सुनिसकेपछि अकबरले भन्न लागे, कस्तो संस्कृति तिमीहरूको, कस्तो परम्परा तिमीहरूको, एकचोटि देखेको छैन फलानु घरको फलानु युवासँग छोरीको बिहा हुन्छ भनेर बाबुआमाले घरमा के मात्रै बोलेको। धर्म कस्तो हो भनेदेखि एकचोटि विवाह गरिसकेपछि फेरि छोड्दै डिभोर्स गर्दै फेरि बिहा गर्दै डिभोर्स गर्दै फेरि बिहा गर्दै डिभोर्स गर्दै, यो हाम्रो चलन र परम्परा होइन, यो विदेशी परम्परा हो। यहाँको र उहाँको उल्टो नीति छ। तपाईँहरूको कतिपय घरमा परिवारहरू अमेरिका अस्ट्रेलिया जानेहरूलाई सोध्नुहोस् त्यहाँको रीतिरिवाज, त्यहाँ त घरमा दिनदिनै छोरीले यदि ज्वाइँ परिवर्तन गरिरह्यो भने त्यो घरमा बेसी ठुलो इज्जत हुन्छ अरे। के हुन्छ अरे? इज्जत हुन्छ अरे। होला त यहाँ यो गाउँमा होला त, हाम्रो ठाउँमा होला त त्यस्तो? अह, हाम्रो धर्मले बाहु छोरीको बिचमा हाम्रो धर्म छ, आमा दिदी बहिनी दाजुभाइ सबैको बिचमा आफ्नो धर्म छ। चेलीबेटीलाई यो चरणले छोयो मात्रै भने पनि न्युरे मुन्टे लगाएर गोडा ढोग्नुपर्छ हाम्रो दिदीबहिनीलाई। हामीले लाती लाग्यो भने छोरीलाई गोडा ढोग्नुपर्छ बाउले, त्यस्तो धर्म हो हाम्रो। तर त्यो विदेशी धर्ममा न बाउ छोरीको बिचमा धर्म छ, न दाजुभाइ दिदीबहिनीको बिचमा धर्म छ। त्यस्तो प्रकारको धर्मले आज समाजमा हाम्रो वैदिक सनातन धर्मभित्र हामी गुरुहरूले पनि अलिकति यसलाई मजबुत रूपले प्रचार प्रसारमा जान नसकेर, प्रस्ट्याउन नसकेर टोल टोलमा गाउँ गाउँमा धर्म परिवर्तन भइराखेको छ आजभोलि। गल्ती हामीहरूको पनि हो, होइन? के भएको छ र धर्म मान्न पाइहालेको छ, मठ मन्दिर जान पाइहालेको छ, सबै कुरो भइ त रहेछ नि, किन गर्नु पर्यो आन्दोलन, किन चाहियो हिन्दू राष्ट्र? मलाई चाहिँ के सधैँ मन थियो होला त त्यो जेलमा गइरहन, हत्केडी लाइरहन, पुलिस प्रशासनको गाली खाइरहन, यो मलाई के मजा लाएर गरे होला त? होइन। कतिपयले अनेकौँ भन्छन्, राजनीति भन्नुहुन्छ भने म आजसम्म कुनै पार्टीमा लागेको छैन। जसले धर्मको कुरा गर्छ उसलाई मेरो साथ छ। हिजो कि अस्ति मात्रै हो हाम्रो अर्को नयाँ पार्टी कङ्ग्रेस पार्टीले पनि हिन्दू राष्ट्रको कुरा उठाउनु भएको छ। हाम्रो आदरणीय पूर्व मन्त्री शङ्कर भण्डारी दाजु, उहाँले नेपालमा सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्नुभएको छ। यसमा मलाई अत्यन्तै खुसी लागेको छ। अब त काङ्ग्रेस पार्टीभित्र पनि हिन्दू राष्ट्रको कुरा आइसक्यो। अब त यो हिन्दू माहौल यस्तो बन्दैछ देशमा, याद गर्नुहोस्, नेपाल हिन्दू राष्ट्र भएरै छोड्छ। किनभने हिजो एउटा राप्रपा पार्टीले अनि धर्मगुरुहरूले आवाजहरू उठाइराख्नु भएको थियो, तर अब देशमा शक्तिशाली पार्टी काङ्ग्रेसले पनि यो आवाज उठाइसकेको छ। हाम्रो माननीय शङ्कर दाईले, भण्डारी दाईले हिजो अस्ति मात्रै पनि सनातन हिन्दू राष्ट्रको कुरा गर्नुभयो। म अत्यन्तै गौरवान्वित भएँ। फोन गरेर उहाँलाई मैले धन्यवाद दिएँ, दाजु राम्रो कुरा गर्नुभयो हजुरहरूले, हाम्रो साथ समर्थन सधैँ छ, हामी गुरुहरू सधैँ हजुरहरूको पक्षमा छौँ। यो हिन्दू राष्ट्र भनेको चाहिँ यति सम्झिनुहोस्, राष्ट्रको पहिचान भनेकै अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो विश्वको एक मात्र हिन्दू राष्ट्र नेपाल हो। मलाई डर केमा छ भने नेपालभन्दा अगाडि भारत हिन्दू राष्ट्र हुन्छ कि भन्ने डर छ, तर हुनेवाला छ भारत पनि। भारतमा छिट्टै हिन्दू राष्ट्र हुँदैछ भारत, याद गर्नुहोला। तर हामीले चाहिँ आफ्नो अस्तित्व गुमायौँ। उसले असम्भव कुरालाई पनि सम्भव बनाउँदैछ भारतले, तर नेपालमा चाहिँ धर्म मासिँदै मासिँदै गएको छ। के को कारणले होला त्यो तपाईँहरूले नै बुझ्नुहोस्, तपाईँहरूलाई सबलाई थाहा छ त्यो कुरा। म पटक पटक नाम लिइरहन चाहन्न, म जपिरहन चाहन्न उहाँहरूलाई जसलाई तपाईँहरूले पठाउनु भयो, हान्नुभयो नि होइन स्ट्याम्प स्वस्तिक छापले हो, उहाँहरूलाई सोध्नुहोस् तपाईँहरूले। म उहाँहरूको नाम जप्दिनँ, मैले छोडिदिइसकेँ, म नामै लिन्न अब कसैको। दुईवटा प्रण गरेको छु। अस्ति यो 11 दिन हिरासतमा बसेँ, गौहत्याको विरुद्धको आन्दोलनमा जाँदा अलिकति चर्केर मात्रै बोलेको, केही गरे होइन, त्यतिमै डराए यिनीहरू। थुने 11 दिन बाहिर आइसकेपछि लगेर मलाई थाहै नदिकन बसमा लगेर राखिदिए कसै कसैले। त्यहाँ मैले स्वर्गीय नारायण प्रसाद पोखरेलज्यूको कुरा उठाएँ र यो कुरा उठाएर मात्रै होइन, यसलाई एक दिन पार लाएर छोड्नुपर्छ। मलाई यति चाहिँ जान्नु छ कि नारायण प्रसाद पोखरेललाई कसले गोली हान्न लगायो, कसले मार्यो, कसको कमान्डिङमा कहाँ कहाँ के के भयो, यो चाहिँ एक दिन जनतामा प्रष्ट आउनुपर्छ। र अनि धर्मगुरुहरूलाई कसैले पनि छुने आँट नगरोस्। यसको लागि एउटा बलियो संयन्त्र धर्मगुरुहरूको बिचमा, एउटा धार्मिक सङ्गठनहरूको बिचमा एउटा तयारी हुनुपर्छ। गुरुहरूलाई मार्न पाउने कस्तो देश होला यो? नारायण प्रसाद पोखरेलले न्याय नपाएको देश, राजा वीरेन्द्रले न्याय नपाएको देश, तपाईँ हामी यो देशमा सुरक्षित छौँ? सामान्य छौँ, त्यसैले सुरक्षित छौँ। अलिकति मजबुत हुनुहोस् त, तपाईँ हामीलाई पनि बाँकी राख्दैन नि। यहाँ पाइला पाइलामा विचार गरेर चल्नुपर्ने अवस्था छ। कतिपयले मलाई कति विवादित भन्छन्, आफैले आफैलाई गोली हाने पनि भन्छन्, कठै। त्यही पनि गोली हान्ने मान्छे तपाईँहरूको गाउँको त्यो बाबु फुच्चे सानो, उठ बाबा, यो मान्छेले गोली हान्यो होला मलाई, ल भन्नुहोस् त, यो सन्तोष बाबु उठ तिमी, तपाईँहरूकै छोरा नाति, तपाईँहरूकै गाउँको मान्छे, यो कति सोझो छ कति के छ त्यो तपाईँहरूलाई थाहा होला। तर मैले देख्दा यो मान्छेको अनुहार तपाईँहरूले याद गर्नुहोस्, यस्तो मान्छेले मलाई गोली हानेर ढाल्यो होला त, छातीमा उसलाई निशाना हान्न आयो होला त, यस्तो मान्छेलाई आरोप लगाइदिएर छातीमा गोली हानेर 2 राउन्ड गोली लागिसक्दा नि म नमरेपछि एक महिनापछि आफैले आफैलाई गोली हानेर हिन्दू राष्ट्रको आन्दोलन चर्काउनको लागि आफैले गराएको भनेर मलाई आरोप पनि लगाए।
तर आरोपको त एउटा प्रमाण हुन्छ होला नि त। प्रमाण चाहिँ के त भन्दा केही होइन, मात्रै मिडियामा पुलिस प्रशासनले यसो यसो भएको, यसो यसो भएको भनेर बताइदिएको मात्रै प्रमाण त्यही हो। तर न्याय भनेर यो अदालत यो 2-3 ठाउँमा गएर मैले जब सफाइ पाएँ तब पनि मलाई कतिपय मिडियाहरूले भनिरहन्छन्। म पटक पटक के भन्न चाहन्छु भने मलाई यत्रो आरोपहरू लगाइरहनु साटो मिडियाले, यदि साँच्चीकै त्यो घटना मैले गराउँथेँ भने चाहिँ म गर्वको साथ भन्थेँ कि हिन्दू राष्ट्रको लागि मैले छातीमा गोली खाएँ भनेर भन्थेँ म। थियो होला त कसैमा त्यो दम क्षमता? मलाई त्यो सर्वोच्च अदालतमा एकचोटि न्यायाधीशले सोध्नुभयो, गुरुजी सन्तजी के हो यस्तो काम भएको हो तपाईँबाट? मैले भने श्रीमान एकचोटि हात मुठी पार्नुहोस्, आफ्नो गालामा हानेर हेर्नुहोस् त सक्नुहुन्छ? चुप हुनुभयो उहाँ, केही बोल्नु भएन। मैले भने आफै मरेपछि के को हिन्दू राष्ट्र? होइन, तपाईँले चाहिँ नि छेउमा यसो हातमा भने अरे बिचमा लगाएर के मजाक हो? मध्यरातमा 3 बजे राति 3-4 बजेको बिहानको ब्रह्म मुहुर्तको अँध्यारोको त्यो समय हात हतियार आफ्नो शरीरमा के मजाक हो? यदि यो घटना मबाट हुन्थ्यो भने म गर्वको साथ भन्थेँ हिन्दू धर्म जोगाउनलाई मैले यतिसम्म पनि छातीमा गोलीसम्म पनि खाएँ म भन्थेँ होला। तर नगरेको कुरामा पनि मलाई ठुलो आरोप लाग्दा मैले आफूले आफूलाई एकदमै सहनशील गरेर मैले केही दिन अगाडि यहाँ अब केही दिन पछाडि यहाँ केही धर्मगुरुहरूको कुराहरू आउँदैछ, मैले धेरैचोटि सजग गरेँ ती गुरुहरूलाई, मानेनन्। केही दिनमा आउँदैछ, तपाईँहरू मिडियामा पछि थाहा पाउनुहुन्छ। उहाँहरूलाई मैले सम्झाएँ, हेर्नुहोस् तपाईँहरूले यस्तो कुराहरूलाई मिलाउनुपर्छ, मिलेर जानुपर्छ भन्दा श्रीनिवासजी तपाईँलाई पनि त गोलीको आरोप लागेको थियो, आफैले आफैलाई गराएको भनेर भन्नुभयो। मैले भने मलाई त धर्मको न्युमा यिनीहरूले मलाई बदनाम गराउन गोली लागे, तर तपाईँहरूलाई लाग्ने गोली यस्तो गोली लाग्दैछ कि तपाईँहरू भोलि उठ्न सक्नुहुन्न। गोविन्द भगवान की, लक्ष्मीनारायण भगवान की त्यसैले म अरू धेरै कुराहरू गरिरहन चाहन्न।
जय हो।
हजुरहरूलाई यति भन्छु कि हिन्दू राष्ट्र नेपालमा तपाईँ हामी सबै लागिरहौँ, एकजुट हौँ। र यति भन्दै म एउटा सानो भगवानको नाम सङ्कीर्तन, भजन सङ्कीर्तन हजुरहरूमा प्रस्तुत गर्न चाहन्छु। कलियुगमा सबैभन्दा ठुलो भगवानको भजन नै हो। भगवानको भजनभन्दा ठुलो अरू केही हुन सक्दैन। कलौ केशव कीर्तनाथ शास्त्रले भन्दछ। तसर्थ आउनुहोस्, भगवानको भजन श्रवण गरेर अनि म यहाँबाट बिदा लिन चाहन्छु। गोविन्द भगवान की आनन्द कन्द भगवान की श्री लक्ष्मीनारायण भगवान की भक्तवत्सल भगवान की हरि गोविन्द गोपाल हिन्दू राष्ट्र नेपाल, गोविन्द गोपाल हिन्दू राष्ट्र नेपाल, गोविन्द गोपाल हिन्दू राष्ट्र नेपाल, गोविन्द गोपाल हिन्दू राष्ट्र
जय, जय, जय हो, जय जय। हे हे नेपाल। ल आउनुहोस् अगाडि नाचौँ है आमा दिदीबहिनी, जय हो।
ताली बजाउँ सबैले, हरि बोल।
हरे
गोविन्द गोपाल हिन्दू राष्ट्र नेपाल, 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 गोविन्द गोपाल
हे नेपाल, हिन्दू राष्ट्र नेपाल। हरि बोल श्री राधे। हरे गोविन्द गोपाल हिन्दू राष्ट्र नेपाल, गोविन्द गोपाल हिन्दू राष्ट्र गोविन्द गोपाल हिन्दू राष्ट्र नेपाल, गोविन्द गोपाल हिन्दू राष्ट्र नेपाल, नेपाल।
ताली बजाउँ सबैले, ताली बजाएर सबैले भजन गरौँ, हरि बोल। गोविन्द भगवान की भगवानको भजनमा नाच्ने हो एकछिन।
जय हो,
लक्ष्मीनारायण भगवान की, सियावर रामचन्द्र भगवान की, भक्तवत्सल भगवान की
जय, जय हो, जय जय।
हरि मधुर मधुर वंशी कृष्णजीले बजाउने गोपी सबै लजाउने,
मधुर मधुर बंसी कृष्णजीले बजाउने,
गोपी सबै लजाउने,
मधुर मधुर बंसी कृष्णजीले बजाउने, भक्तजनलाई नचाउने। हरि बोल।
ताली बजाउँ सबैले, हात माथि गर्दै भगवानको भजनमा ताली बजाउन अल्छी नगरौँ सबैले। हरि बोल।
मधुर मधुर बंसी कृष्णजीले बजाउने भक्तजन, मधुर मधुर बंसी कृष्णजीले बजाउने भक्तजनलाई नचाउने। मधुर मधुर बंसी कृष्णजीले बजाउने भक्तजनलाई नचाउने। मधुर मधुर बंसी कृष्णजीले बजाउने भक्तजनलाई नचाउने। हे मधुर मधुर बंसी कृष्णजीले बजाउने भक्तजनलाई नचाउने। हे भगवान, मधुर बंसी कृष्णजीले बजाउने भक्तजनलाई नचाउने। मधुर मधुर बंसी कृष्णजीले बजाउने भक्तजनलाई नचाउने। हे मधुर मधुर बंसी कृष्णजीले बजाउने मधुर मधुर बंसी कृष्णजीले बजाउने भक्तजनलाई नचाउने। मधुर मधुर बंसी कृष्णजीले बजाउने भक्तजनलाई नचाउने नचाउने। हरे
गोविन्द भगवान की। समादरणीय भक्त सज्जन वृन्दहरू, हजुरहरू अब भन्न त के भन्नु है, अब गुरुले यसो भन्नु होला, तर अलि अल्छी हुनुभएछ यता पहिलाभन्दा। आजभोलि कुर्सी चाहिन थालेछ सबैलाई भागवत सुन्न है। वास्तवमा कुर्सीमा बसेर कहिले भागवत सुन्नुहुन्न, थाहा छ तपाईँहरूलाई? नसक्दा र ढाड दुख्दा र केही ढाडको पेसेन्ट हुनेहरूले, शरीरमा नसक्नेहरूले, जसले बेल्ट बाँधेर हिँड्नु भएको छ, अशक्त हुनेहरूले, उहाँहरूलाई छुट छ। जसरी ग्रहणको बेलामा वृद्ध र बालकलाई छुट भने जस्तो त्यसरी छुट छ। तर सक्नेहरूले कुर्सीमा बसेर सुनेको फल मिल्दै मिल्दैन। ल जेसुकै भन्नुहोस्। गोविन्द भगवान की त्यसैले भागवत भगवानमा श्रद्धा राख्नु, शब्द शब्द ब्रह्म हो भागवतको।
जय हो।
हरि नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्तै मन मोडेर।
नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्तै मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्तै मन मोडेर। श्री राधे हरि बोल। नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्तै मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्तै मन मोडे। हे नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्तै मन मोडे। हे मोडेर नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्तै मन मोडेर। हरि बोल। नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्तै मन मोडे। नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्तै मन मोडे। नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्तै मन मोडे।
नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्तै मन मोडे हे मोडेर हरे।
हरि मनको हरि चिना बाहिर खोज्दैन हिँड, बाहिर खोज्दैन हिँड।
हे मनको हरि चिन बाहिर खोज्दैन हिँड, बाहिर खोज्दैन। हे मनको हरि चिन बाहिर खोज्दैन हिँड, बाहिर खोज्दैन। हे मनको हरि चिन बाहिर खोज्दैन हिँड, बाहिर खोज्दैन हिँड। ल हाम्रो श्रद्धेय गुरुदेव सँगै नाच्दै हुनुहुन्छ। जय हो। मनको हरि बाहिर खोज्दैन हिँड, बाहिर खोज्दैन। हे मनको हरि चिन बाहिर खोज्दैन, हे बाहिर खोज्दैन हिँड नहिँड हरि। बोल गोविन्द भगवानको। अझै नाच्ने हो? हे बोल राधा कृष्ण भगवानको। हे मरिजाने चोला हरि बोला मनकोला हरि बोला मन ओ मरिजाने चोला हरि बोला मनकोला हरि बोला ए लाउला मरिजाने चोला हरि बोला मनकोला हरि बोला मन